अनुभव चाहिँ मैले के गरेको छु भने अब हरेक नेपालीले, एक एक नेपालीले यी भ्रष्ट दलाल, यी माफिया, यी तपाईँको चाहिँ नि देशद्रोहीहरूले हामीलाई त्यसरी गर्नु खोज्दाखेरि हामी त्यसको तपाईँको चाहिँ नि त्यति रूपमा मैले हात उठाएर सरेन्डर गर्दाखेरि हेर्नुहोस् है, एउटा शत्रुलाई पनि तपाईँको चाहिँ नि हात उठाइसकेपछि उसलाई एउटा व्यवहार त गरिन्छ नि त, उसलाई जुन तरिकाले राखिन्छ होइन। हतियारधारी शत्रुले हतियार बिसाएर ल मैले हात सरेन्डर गरेँ भनेपछि त उसलाई सम्मान साथ उसलाई एउटा खरिद गरिन्छ नि। तर मलाई त्यतिखेर तपाईँको यो घाँटीमा तपाईँको चाहिँ समातेर होइन यसरी गरेर तपाईँको मेरो सासै रोकेको थियो क्या। यही हो सबभन्दा ठुलो कुरो, देश नीतिले चल्नुपर्ने थियो तर यहाँ व्यक्तिले चलाए। हेर्नुहोस् है, व्यक्ति यस्तो भइदियो, यस्तो व्यक्तिहरू पुगे कि नेपालको राजनीतिक इतिहासलाई अगाडिदेखि मैले अध्ययन अनुसन्धान गर्ने त्यहाँ मौका पनि पाएँ, अझ ज्ञान पनि पाउने थिइनँ रहेछ क्या। त्यहाँ मैले कस्तो भन्दाखेरि दुई माना चामल चोर पनि भेटाएँ, एउटा परेवा चोर्ने पनि भेटाएँ, तपाईँको चाहिँ नि 500-600 किलो गाँजा तपाईँको तस्करलाई नै भेटाएँ। सम्भवतः मान्छेहरूलाई के लाग्न सक्छ भने पहिला कुरो त हामीले यो देशलाई स्वतन्त्र स्वतन्त्र भनेर हामीले धेरै र कहिल्यै पनि यो देशलाई गुलाम बनाउन नसकेको भनेर हामीहरू प्रचारबाजी गर्छौँ। तर वास्तवमा भन्ने हो भने यसको बाहिरी देखाउने चिज मात्रै हो त्यो चाहिँ। तर वास्तवमा नेपाल एक हिसाबले हेर्ने हो भने र मैले यो भनिरहँदा धेरै बुद्धिजीवी वर्गहरूले त उहाँहरूले यो कुरालाई महसुस गरि नै हाल्नुहुन्छ। आम नागरिकलाई हाम्रो जुन तरिकाले हिजोको समयमा यो देश कहिले स्वतन्त्र के अरे उपनिवेश भएन, कहिले यसलाई चाहिँ तपाईँको अरूले कब्जा गरेन भन्ने खालको एउटा परिपाटी गरेर एक खालको भ्रम छरेर हामीलाई जुन तरिकाले हामीलाई लिड गरियो, तर त्यो वास्तवमा त्यो कुराहरू मैले कहिले पनि त्यो खासै खासै अनुभव गरेको थिइनँ क्या। र त्यो एउटा मैले कसरी पनि देखेँ भन्दाखेरि नेपाल स्वतन्त्र देश हो, जस्तो सार्वभौम देश हो, हामीले कानुनमा हाम्रो छ यो कुरा। तर वास्तवमा भन्ने हो भने नेपाललाई कहिले पनि के छ त भन्दाखेरि स्वतन्त्र साथ अगाडि बढ्न दिएन है, स्वतन्त्र साथ अगाडि बढ्ने मौका पनि मिलेन। र न त यहाँका नेतृत्व पङ्क्तिहरूले तपाईँको चाहिँ परनिर्भरतालाई त्यागेर आफ्नो देशमा हामी आफै खडा भएर आफ्नो बलबुत्तोमा आफूले कसैलाई आश नहेरी, कसैको तपाईँको चाहिँ नि कसैको पछि नलागिकन, कसैलाई हामीले चाहिँ तपाईँको चाहिँ शक्तिहरू सामु नझुकिकन हामी आफ्नो देश आफै बनाउनुपर्छ। कसै देशलाई हामीले कसैले नचिडाइकन आफ्नो सार्वभौम देशलाई निर्माण गर्नका लागि हाम्रो निर्वाह हामीले आफै निर्वाह गरौँ, हाम्रो आफ्नै योगदान गरौँ भन्दाखेरि त्यस्तो अवस्था कहिले पनि त्यो बाटोमा हाम्रो नेतृत्व पङ्क्तिहरू लागेन। अनि त्यसकै फलस्वरूप के छ त भन्दाखेरि नेपाललाई पहिल्यैदेखि अब अङ्ग्रेजले लडाइँमा तपाईँको चाहिँ नि एक खालको तरिकाले लडाइँ गर्यो। लडाइँ गरिसकेपछि तपाईँको चाहिँ नि 1830मा सुगौली ट्रिटी, त्यो सुगौली सन्धि गरिसकेपछि होइन एक प्रकारको त्यो पनि तपाईँको चाहिँ नि हामीले झुकेकै हो नि त होइन, त्यत्तिकै त गरिँदैन नि त। किनभने आफ्नो भूभागहरू सबै दिएर चाहिँ यति मात्रै भूभाग लिन्छु भनेर बस्नु पनि एक खालको झुक्नु नै हो त्यतिखेर। र त्यसरी गरिरहँदाखेरि के भयो भन्दाखेरि पश्चात अब पछाडि गएर सन्धि गर्यो होइन, यहाँ भएका युवाहरू जति सबै हामी लगेर तिमीहरूको चाहिँ जान्छौँ भन्ने खालको उहाँहरूले सन्धि नै गरे। त्यसलाई त्रिपक्षीय सन्धि भन्छ होइन। भारत र ब्रिटेनले यसरी यहाँका चाहिँ नि युवाहरूलाई चाहिँ नि, त्यसमध्येमा मेरो आफ्नै पिताजी, मैले अगाडि पनि तपाईँलाई भनिसकेँ, मेरै पिताजीलाई गाउँैबाट उठाएर लगेको हो होइन, घरैबाट चाहिँ लगेर गएका थिए। अब करिबन 5वटा लडाइँमा पर्नुभयो भन्थ्यो उहाँहरू, बाँच्नेहरू बाँच्नुभयो। करिबन 5 लाखको हाराहारीमा ब्रिटिसमा हाम्रो गोर्खालीहरू नेपालीहरूले शहीद हुन पुग्यो भने अब भारतमा त्यस्तै लाखौँको हिसाबमा त्यहाँ शहीद भयो होइन। नेपालीहरूले नबगाएका खुन, नबगाएका देश सायद मलाई छ जस्तो लाग्दैन क्या कुनै पनि। त्यत्रो देशभरि उहाँ हाम्रो चाहिँ पुर्खाहरूले लडाइँ गरे, दुनियाँ गरे, युद्ध गरे, तर एक इन्च जमिन आफ्नो लागि त्यतिखेर गर्नु भएन क्या है। आज आफ्नो पेटको लागि, आफ्नो देशको लागि, आफ्नो केही आफ्नो परिवारको लागि भनेर उहाँहरूले आफ्नो तरिकाले त्यतिखेर लडाइँ गर्नुभयो, हिँड्नुभयो। उहाँहरूलाई बाध्य बनाइयो फेरि त्यो खालको सन्धि गरेर। तत्पश्चातदेखि नै हाम्रो देश पहिला कुरो त अर्ध उपनिवेशीकरण भएर गएको थियो त्यो कुराहरू। तर पछाडि आएर के भयो त भन्दाखेरि यो एउटा लामो श्रृङ्खला चढ्यो, राजा रजौटादेखि लिएर होइन तपाईँको चाहिँ नि यो के अरे राणाकाल शासनदेखि लिएर सबै चिजहरू चाहिँ के भयो त भन्दाखेरि तपाईँको हाम्रो देशमा त्यो खालको सिस्टम चल्यो। पछाडि आएर दलीय सिस्टम आयो, दलीय सिस्टममा पनि सबै त्यही खालको पञ्चायत आयो, सबै त्यही तपाईँको चाहिँ नि गरेर नै आए। तर एउटा चिज अचम्म लाग्न सक्छ क्या, आम नागरिकले बुझ्नुपर्ने एउटा, अब त्यसो होइन।
अब यो देश नेताले पनि होइन, यो देश कुनै ठेकदारले पनि होइन, यो देश कुनै दलले पनि होइन, र यो कुनै देशले आएर यो देश हाम्रो बनाइदिँदैन। यो देश बनाउने त यदि कोही छ भने त त्यो सिर्फ म आफै हो र मैले नै यो देशको लागि मैले पसिना बगाउनुपर्छ, मेरो देशको लागि मैले चाहिँ नि योगदान गर्नुपर्छ भन्ने एउटा चेतनाको विकासको व्यापक रूपमा के भन्दाखेरि धरानबाट सुरुवात भयो। त्यसै अन्तर्गत के थियो त भन्दाखेरि म एउटा त्यो अभियानको लागि मैले व्यापक रूपमा अहिले नेपाल अभियानमा मैले अहिले निस्किरहेको छु र मैले यो अभियानलाई अहिले छेडी पनि रहेको छु। तपाईँहरूलाई मैले अगाडि पनि तपाईँको यहाँ च्यानलबाट पनि मैले धेरै बताएँ। आज यो विस्तृत रूपमा आज मैले बताउनु पनि पर्छ किन चाहिँ यो कामहरू गरियो भन्ने कुरा। अब हामी कसैको नेताको पछि, कुनै नेताले, कुनै दलले, कुनै पार्टीले देश बनाउँछ भनेर हामी पछि नलाग्ने। अब हामी स्वयं म बनाउँछु, मैले बनाउनुपर्छ र हामी सबै मिलेर बनाउनुपर्छ भनेर अब हामी एक दिन देशको लागि, 6 दिन आफ्नो पेटको लागि भनेर हामी लाग्यौँ है। एक घर एक श्रमदाता अभियान भनेर हामीले त्यो अभियानहरू लिएर जाँदाखेरि आज त यो धरानमा त यति धेरै काम भयो। अब तपाईँको है, म हिजो अस्ति अब हिरासतमा बसेर, कारागारमा बसेर, मैले हिरासतमा बसेर अध्ययन अनुसन्धान गरेँ, करिब 1 अरबभन्दा बेसीको काम 2 वर्षमा गरिएछ। हेर्नुहोस्, सायदै नेपालको इतिहासमा यति धेरै विकास, यति धेरै समृद्धिका कामहरू आम नागरिकमा जनताको सचेतनाको कार्यक्रम भएर जनतालाई स्वतःस्फूर्त रूपमा आफ्नो कन्ट्रिब्युसन गरेर आफ्नो तपाईँको चाहिँ नि तन मन धन भन्छु म है, उस सबै कुरा लगाएर विकासमा जोडेको इतिहासमा पहिलोचोटि होला यति धेरै। त्यो चिजलाई के गर्यो भन्दाखेरि धरानले मात्रै आत्मसात गरेन, अब यो गर्दै गर्दै धरानबाट बाहिर पनि अब अन्यत्र तपाईँको पालिकाहरूतिर पनि सर्ने क्रम भइसकेपछि के भयो त भन्दाखेरि यहाँनिर एउटा डिजाइन अर्थात् तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले यो अभियानलाई कसरी हामी रोक्न सक्छौँ त भन्ने खालको एउटा डिजाइनहरू सुरु गरे ती पात्रहरूले। त्यो गरिसकेपछि के भयो त भन्दाखेरि ती पात्रहरूले यो अभियानलाई रोक्नका लागि त के गर्ने भन्दा त पहिला नम्बर त यो अभियानमा जो जो व्यक्तिहरू छन् यिनीहरूलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यिनीहरूलाई सिध्याउनु पर्यो, यिनीहरूलाई अवरोध गर्नु पर्यो, यिनीहरूलाई डराउनु पर्यो, तर्साउनु पर्छ यिनीहरूलाई भनेर उहाँहरूले त्यो खालको एउटा फन्डा मचायो, जुन अहिले हामीले बजारमा अहिले हो हल्ला सुन्छौँ यस्तो उस्तो भन्छ नि, यी त सबै एउटा परिचालित पात्र मात्रै हुन्, देखाउने एउटा देखाउने चिज मात्रै हो होइन।
सिध्याउनु पर्यो।
तर वास्तवमा यो चिजको अर्थ अर्कै छ। यो एकदम तपाईँ हामीले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। अनि हामी जस्तो एउटा स्वतन्त्र साथ यो देशलाई अगाडि बढाउनुपर्छ, कसैलाई हामीले कसैको चाहिँ सामुन्नेमा झुक्ने होइन, हामी चाहिँ आफ्नो कर्ममा विश्वास गरौँ, हामीले कसैलाई कसैलाई दुखी तुल्याउने पनि होइन, स्वयं आफै आत्मनिर्भरतिर लागौँ भन्ने एउटा चेतनाको विकास गरिरहँदाखेरि गर्ने क्रममा रहेका व्यक्तिहरूलाई यहाँ के गरियो त भन्दाखेरि चाहिँ नि धरपकड गर्ने, पक्राउ गर्ने होइन, लाने अनेक गर्ने भए। त्यो बिचमा तपाईँको धेरैवटा कुराहरू भए हगि। तपाईँहरू चुपचाप बस्नुहोस्, तपाईँहरूको त्यहाँ आवाजहरू बन्द गर्नुहोस्, तपाईँहरूलाई हामी छोडिहाल्छौँ भने हेर्नुहोस्, यस्तोसम्मको तपाईँको भित्र हामीलाई षड्यन्त्र गरी हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई यतिसम्म तपाईँको त्यहाँनिर मानसिक तनाव दियो कि तपाईँहरूलाई वर्षौँ दिनसम्म जेल जान सक्छन्।
ए है, ओहो,
तर मैले 308वटा के अरे तपाईँको धारा पढिरहँदाखेरि होइन, मैले तपाईँको 2 दिनमा नेपालको दुई दिनको उयोमा मैले जेल के अरे 2 दिनभित्रमा मैले तपाईँको चाहिँ नि 308वटा धारा, नेपालको प्रादेशिक संरचना होइन, इतिहास विश्वमा कस्ता कस्ताहरू चाहिँ नि तपाईँको चाहिँ नि यो प्रदेशहरू यसरी सङ्घीय राज्यहरू कसरी सञ्चालन भएका छदेखि लिएर मैले त्यहाँनिर ठुलो अध्ययन गर्ने एउटा मौका पनि पाएँ है। त्यहाँ मैले हेरिरहेको थिएँ। अब भयो के चाहिँ भन्दाखेरि हाम्रो त्यो अभियानलाई रोक्नको लागि चाहिँ के गरियो त भन्दाखेरि चाहिँ विभिन्न फन्डा मचाएर ती गर्ने काम गर्ने व्यक्तिहरूलाई अब हेर्नुहोस् धरपकड गरियो, अनि त्यहाँबाट तपाईँको चाहिँ नि ती व्यक्तिहरूलाई हतोत्साहित गराउने काम गरियो क्या। अब त्यही कुराको विरुद्धमा आज हाम्रो चाहिँ नि डराउँछन् भन्ने उहाँहरूले सायद सोचेको थियो होला, तर उहाँहरू भ्रममा पर्नु। त्यस कारणले त मैले भने म पहिलो व्यक्ति पहिलोचोटि म तयारी छु, किनभने धारा 16 र 17 मौलिक हकभित्रमा हामीले तपाईँको व्यक्तिले आफ्नो स्वतन्त्र साथ अभिव्यक्ति दिने, कुनै पनि तपाईँको सूचनाहरू पाउने अधिकार हामीलाई यो राज्यको यो कानुनले दिएको छ। हामीले भेला भएर हामीले त्यो बारेमा होइन तपाईँको चाहिँ विरोध गर्ने हाम्रो चाहिँ लोकतान्त्रिक रूपमा कसैलाई क्षति नपुर्याए हामीले स्वतन्त्र रूपमा अभिव्यक्ति दिने, भेला गर्ने, गोष्ठी गर्ने हामीलाई अधिकार दिएको छ।
संविधानमा उल्लेख छ। हजुर,
त्यही अन्तर्गतको कार्यक्रमहरू मैले चाहिँ नि त्यहाँ गरिरहँदाखेरि सबैभन्दा तारो मलाई नै बनाइयो। हेर्नुहोस्, अब म यतिसम्म भएँ। अब यो कुरा बताउँदाखेरि अचम्म पनि लाग्न सक्छ होइन।
म एक तलाबाट हाम फालेर भाग्नु पनि पर्ने स्थिति आयो। वास्तविकमा त्यही हो। अहिले हाम्रो धेरैजना साथीहरू होइन, हाम्रो चाहिँ हेमचन्द्र भयो, प्रतापजीहरू, हाम्रो सत्य घले जस्ता थुप्रैजना साथीहरू अरू पनि होइन, उहाँहरूलाई पनि तपाईँको पक्राउ गर्ने। अब हामीलाई के भयो भने हामीहरू स्वतन्त्र साथ हामीले हाम्रो विचारलाई परामर्श गर्नुपर्छ, हामीले दिन पाउनुपर्छ भनेर हामी छलफल गरिरहेका थियौँ। हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष हाम्रो दत्त कुमार लिम्बू, हाम्रो मामा सबैजनाले चिन्नुहुन्छ, खोलाको डाइरेक्टर भनेपछि चिनिहाल्नुहुन्छ। हामी सबैजना यसरी बसेर छलफल गरिरहेको थियौँ क्या एउटा होटलमा। अब भयो के भन्दा उहाँ चाहिँ अब खैनी मार्नु पऱ्यो भने चाहिँ यसो खैनी मार्दै यसो निस्किनु भयो होइन, यसो निस्किनु भयो धुलो हुन्छ त्यो भनेर एकछिन बाहिर निस्किनु, मान्छे त हराउनु भयो भनेको त ठ्याक्कै बाहिरपट्टि निस्केको बेलामा थपक्क पुलिसले पक्रेर उहाँहरूलाई नि लगेछ कि, लगेर 10:30 बजे समथिङ कति बजेसम्म राख्नु भएछ।
होटलदेखि बाहिर।
अनि अब शङ्का लागेछ यहाँबाट निस्क्यो के होला भनेर चाहिँ त्यहाँ त प्रहरी पुलिसहरू त आइपुगेको। अनि अब त्यो आइसकेपछि अब के गर्ने त भन्दाखेरि चाहिँ अब त्यहाँ त अब हाम्रो केही प्लानिङहरू थियो, केही योजनाहरू थियो, हामीले अब जनतालाई एउटा चाहिँ सचेत गराउने एउटा हाम्रो एउटा प्लानिङ हुँदै थियो। त्यही क्रममा चाहिँ अब के भयो भन्दाखेरि त्यहाँ त धरपकड गर्ने कुरा भइसकेपछि मैले अलिकति यसो मौका पाएर म माथि छततिर गएर अनि त्यो हाम्रो तल सिँढी माथिबाट तल हाम फालेर म भागेर निस्केँ।
भनेपछि त्यो है
हेर्नुहोस् है, अब यहाँनिर एउटा प्रश्न आउन सक्छ, फेरि तपाईँ यत्रो के अरे उयो गर्नुभएको किन भाग्नुभयो भन्ने कुरा पनि हो नि त होइन, मान्छेलाई लाग्न सक्छ।
हो
तर उहाँहरूले जुन प्रकारको तपाईँको चाहिँ नि धरपकड गर्ने, पक्राउ गर्ने होइन, अनि तपाईँको चाहिँ नि हाम्रो साथीभाइहरूलाई लाने अगाडि पनि गरे, 3जनालाई गरिसकेको थियो, जम्मा 7-9 जना गरिसक्नु भएको, 8 जना गरिसक्नु भएको थियो होला भन्ने त्यस्तो सोच्यो होला। मैले के सोचेँ भने म पहिला कुरो त डराउने मान्छे हुँदै होइन, परिस्थितिलाई मैले अलिकति कहिलेकाहीँ के हुन्छ भने 2 कदम पछाडि सरेर 5 कदम अगाडि बढ्न पनि सकिन्छ नि त होइन। त्यही कुरालाई मैले कस्तो आत्मसात गरेँ भने ठिक छ, म अलिकति ब्याक सरेँ, यिनीहरूले चाहेको आखिर पक्राउ गर्ने नै रहेछ भनेदेखि म सार्वजनिक रूपमा चाहिँ नि दिन्छु नि गिरफ्तारी, मलाई कति किन खेदाइरहनु पर्यो त होइन, किन खेदाइरहनु पर्यो मलाई, पक्राउ गर्छु भनेर भनिसकेपछि अब मैले किन भागिरहनु पर्यो त भनेर त्यहाँबाट चाहिँ नि मैले भोलिपल्ट डिसिजन गरेर चाहिँ हाम्रो चाहिँ नि चेलीबेटीहरूलाई त्यहाँ विभिन्न रूपमा मानसिक रूपमा हर कुरा रूपमा त्यहाँ चाहिँ नि प्रहरीहरूले होइन बाहिरबाट जाने क्या तपाईँको ती पात्रहरू, अनि तिमीहरूलाई यस्तो गर्यो उस्तो गर्यो, तिमीलाई यो गर्यो त्यो गर्यो भन्दै त्यो खालको मानसिक टर्चर गरेपछि म त्यहाँ जानु पनि पर्छ।
जस्तै गलत पात्रहरू पुगे
हो गलत पात्रहरूले गरेर त्यहाँ खालको त्यो खालको एक खालको माहौल गर्ने। त्यो भइसकेपछि मैले के गरेँ भने म जान्छु त्यहाँनिर। हो, अनि त्यो अर्को कुरो चाहिँ के भयो भन्दाखेरि समीरजी लगायतहरूलाई पक्रायो भने उहाँहरूलाई छिटै रिहाई हुन्छ भने ठिक छ, उहाँहरू एउटा निर्दोष, उहाँहरूलाई किन के उहाँहरूलाई चाहिँ तपाईँको पक्राउ गरेर लग्यो होइन, निर्दोष व्यक्ति पऱ्यो।
है, छोडिदिने।
यदि त्यस्तो उहाँहरू मुक्त हुन्छ भने म जानुपर्छ, म चाहिँ बरु भित्र बस्नलाई तयारी हुनुपर्छ भन्ने पनि मेरो मनस्थिति भयो होइन। त्यहाँबाट मैले के गरेँ भने मैले गिरफ्तार दिनको लागि म रेडी भएँ। अनि मैले गएर तपाईँहरूलाई, मैले मिडियाकर्मीहरूलाई पनि सबैलाई मैले अगाडि पनि मैले प्रेस मिट पनि गरेँ होइन। अनि प्रेस मिट गरिराख्दाखेरि अब मैले फेरि ठाउँ पनि सार्नु पऱ्यो नि त, अब त्यो ठाउँ पनि सार्नु पऱ्यो किनभने त्यहाँ सेक्युरिटीको कुराहरू मैले गिरफ्तार दिने भनेको भानुचोकबाट थियो होइन। त्यो भइसकेपछि अनि अब मैले ठिक छ म गिरफ्तारी दिन्छु भनेर भनिसकेपछि अब त्यहाँ तपाईँहरूलाई बोलाएँ अनि त्यहाँबाट फेरि मैले भानुचोकमा गिरफ्तारी दिएँ होइन। अब दिइरहँदाखेरिको अनुभव चाहिँ मैले के गरेको छु भने अब हरेक नेपालीले, एक एक नेपालीले यी भ्रष्ट दलाल, यी माफिया, यी तपाईँको चाहिँ देशद्रोहीहरूले हामीलाई त्यसरी गर्नु खोज्दाखेरि हामी त्यसको तपाईँको चाहिँ नि सामूमा झुक्ने भाग्ने होइन, हामी अगाडि बढ्नुपर्छ। लगेर उनीहरूले के गर्छ, हामीलाई मार्नु मिल्दैन, काट्नु मिल्दैन, कुट्नु मिल्दैन, के गर्नु मिल्दैन हेर्नुहोस् ल है। उनीहरूले हामीलाई 24 घन्टाभित्रमा त तपाईँको हामीलाई हाम्रो चाहिँ नि सबै कुराहरू छँदैछ, हामी जनसार्वजनिक रूपमा हामीले दिएको मान्छे 24 घन्टामा त उहाँहरूले हामीलाई जानकारी गराउनै पर्छ। त्यस कारणले पनि मैले के भने भने अब हामी डराउनु पर्दैन। हेर्नुहोस्, जनताको शासन आउँछ। आज हामीले देखेका छौँ श्रीलङ्कामा देख्यौँ नि कस्तो भयो होइन। आज चाहिँ नि तपाईँको चाहिँ नि व्यापक भ्रष्टाचार व्यतिथि दमन गर्दाखेरि तपाईँको चाहिँ देशलाई आज ती भ्रष्टहरूले कसरी डुबाए त, आज त्यसको विरुद्धमा कसरी निस्के त। आज हेर्नुहोस् त रिसेन्टली अहिले भर्खर हेर्नुहोस् त बङ्गलादेशमा के भइरहेका छन्।
बङ्गलादेशमा हेर्नुहोस्,
आज 24 खरब ऋण बोकाइसकेको छ देशलाई। हेर्नुहोस्, ठुल्ठुला उद्योग धन्दा, ठुल्ठुलो तपाईँको चाहिँ नि खोला नाला, ठुल्ठुलो हाइवेहरू सबै बन्धकीमा राखिसकेको छ। कसैले पैसा दिन्छ भने त बन्धकी त राख्छ, तपाईँ हामीलाई थाहा छ नि त।
अब स्थिति यस्तो आउन आँटिसक्यो कि अब पुरा देशै बन्धकी राख्ने बेला अवस्थामा आउन आँटिसक्यो देश। ऋण घट्ने होइन, बढेको बढेकै बढेको बढेकै, काम केही हुँदैन, भ्रष्टाचार भयो, त्यही मात्रै भइरहँदाखेरि आज हामीले हाम्रो देश बनाउनुलाई त्यसरी होइन, अर्काको देशबाट पैसा लिएर होइन, आफैले गर्नुपर्छ भनेर आज पुरा आम नागरिकलाई चाहिँ धर्मभन्दा, जातिभन्दा, वर्गभन्दा अलिकति हामी माथि उठेर चाहिँ देशमा चाहिँ हामी देशको चाहिँ उत्थान गरौँ होइन।
माथि उठेर
आज शुद्ध दुधलाई तपाईँले ल्याउनु भयो भने, दुध ल्याउनु भने त्यो दुधभित्र के हुन्छ तपाईँलाई थाहा छ नि? दुधभित्र घिउ पनि हुन्छ, त्यो दुधभित्र के हुन्छ, मही पनि हुन्छ, दही के अरे तपाईँको दही पनि हुन्छ, पनिर पनि हुन्छ, खुवा पनि, हरेक चिज त्यो बनाउन सकिन्छ नि त। त्यस्तै हो आज सबभन्दा पहिला कुरा हाम्रो यो राष्ट्र र यो देश समृद्धि भयो, देशको स्वाभिमान उच्च भयो, हामीहरू चाहिँ परनिर्भरताबाट अन्त भयौँ भने ती हाम्रा संस्कृति, धर्म, रीतिरिवाज सबै सेटल हुन्छ क्या। तर हामीले त्यही चिज प्रयोग गरेर आज के गरा है, दलको नाममा पार्टी खोल्यो, के भन्यो, अन्तिममा हामीलाई जातको घरि ट्याग दिन्छ, घरि धर्मको ट्याग दिने, घरि के होइन।
धर्मको घडी
अनि हामीलाई कहिले एकरूपता हुन नदिने, अनि उनीहरू चाहिँ तपाईँको चाहिँ नि शासन सत्तामा बसिरहने। त्यो चिजको हामीले अन्त्य गर्नका लागि पनि अब चाहिँ हामी ती चिजहरूभन्दा, ती विभाजनका पर्खालहरूभन्दा माथि उठ्नु पर्यो क्या। अनि मात्रै त्यहाँ राष्ट्र देख्छौँ, त्यहाँ देश देख्छौँ, त्यहाँ हाम्रो स्वाभिमान देख्छौँ, त्यहाँ हाम्रो अस्तित्व देख्छौँ, त्यहाँ हाम्रा संस्कार, संस्कृति, रीति सबै चिज त्यहाँ हामी देख्छौँ क्या। तर हामीलाई त्यो हिसाबले अगाडि बढ्नुपर्छ जस्तो लाग्ने र त्यो गर्नुपर्छ भनेर चाहिँ हामीले अब त्यो अभियान गरिरहँदाखेरि हामीलाई अब यो स्थितिमा पुऱ्याउँछ भन्ने कुरो चाहिँ हामीले सोचेका थिएनौँ। तर यो चिज हुन्छ, अझ हुन्छ। फेरि मैले आज तपाईँलाई भनेको छु, अझ समीरलाई अझ धेरैचोटि है तपाईँको चाहिँ नि कारागार जेलै चलान पनि गर्न सक्छन् हेर्नुहोस्। तर त्यसको लागि मैले भनेको छु एक रत्ती पनि म पछि हट्नेवाला छुइनँ हेर्नुहोस् है, एक रत्ती पनि। कतिचोटि लान्छ म जान तयारी छु है, तर आवाज मेरो बन्द हुनेवाला छैन। किनभने यो आवाज यो व्यक्तिको होइन, यो चाहिँ तपाईँको हाम्रो सबैको आवाज हो होइन, एउटा यो स्वतन्त्रताको आवाज हो। यसलाई निभ्न दिनु हुँदैन र निभ्नेवाला छैन म भन्न चाहन्छु। त्यति रूपमा मैले हात उठाएर सरेन्डर गर्दाखेरि हेर्नुहोस् है, एउटा शत्रुलाई पनि तपाईँको चाहिँ नि हात उठाइसकेपछि उसलाई एउटा व्यवहार त गरिन्छ नि त, उसलाई जुन तरिकाले राखिन्छ होइन। हतियारधारी शत्रुले हतियार बिसाएर ल मैले हात सरेन्डर गरेँ भनेपछि त उसलाई सम्मान साथ उसलाई एउटा खरिद गरिन्छ नि। तर मलाई त्यतिखेर तपाईँको यो घाँटीमा तपाईँको चाहिँ समातेर होइन यसरी गरेर तपाईँको मेरो सासै रोकेको थियो क्या। अनि मैले तपाईँको चाहिँ त्यतिखेर चिच्याउँदा तपाईँहरूले मिडियामा पनि देखिहाल्नुभयो होइन।
म भाग्दिनँ भन्नु
अनि बल्ल म भाग्दिनँ, मलाई किन यसरी जान्छ, म त जानलाई आएको मान्छे हो, त्यो त म भाग्न आउने भए त म आउँदै आउँदिनँ थिएँ नि त। अनि त्यसो गरिसकेपछि के भयो त भन्दाखेरि त्यो हिसाबले मैले त्यो गरेँ। र त्यहाँबाट चाहिँ मलाई के गरियो भन्दाखेरि चाहिँ यहाँनिर धरानको इलाका प्रहरी कार्यालयमा राखेन, सिधै मलाई तपाईँको चाहिँ भान्चोकबाट सिधै तपाईँको इनरुवा पुऱ्याइयो एकैचोटि।
अनि त्यही गाडी
त्यही गाडीमा गाडी केही पनि चेन्ज भएन होइन। र तपाईँको चाहिँ नि अब एउटा चाहिँ नि उहाँहरूले पनि एउटा प्रहरी हो, उहाँहरूले पनि आदेश मान्नु पर्यो होइन, सायद होला नि त माथिबाट आदेश आइसकेपछि त मान्नु परिहाल्यो होइन। अनि उहाँहरूले लानुभयो, अब त्यहाँबाट लगेर हतकडी लाउनु भयो, त्यहाँबाट मेडिकलहरू गर्नुभयो होइन। अनि गरिसकेपछि मलाई त्यहाँबाट अनि हिरासतमा तपाईँको राखियो त्यहाँ चाहिँ त्यो तरिकाले
भनेपछि हातकडी लगाइयो है।
एकदम तपाईँको त्यहाँ हतकडी लगाइयो। हतकडी लगाइसकेपछि अनि तपाईँको मलाई हस्पिटल लगियो क्या, त्यहाँबाट हस्पिटल लगियो। अनि हस्पिटलबाट तपाईँको बल्ल अनि कस्टडीमा राखेर चाहिँ अनि उहाँहरूले प्रक्रिया अगाडि बढाउनु भयो। अनि मलाई
जस्तै यहाँबाट तपाईँहरू
पक्राउ पुर्जी, अनि त्यहाँबाट होइन पक्राउ पुर्जीको यो यहाँ मैले बोकेको पनि छु होइन।
हजुर
अनि मलाई तपाईँको के कसुरमा भन्दाखेरि आपराधिक उपद्रव सम्बन्धी कसुर भनेर चाहिँ तपाईँको चाहिँ होइन यो थमाइयो। यो मेरो तपाईँको पक्राउ गर्नको लागि मलाई 6 गते, म 8 गते मैले तपाईँको यो गरेँ, 6 गते नै मलाई यो तपाईँको यो गराएर चाहिँ होइन। अनि मैले तपाईँको 8 गते गिरफ्तारी दिएको त्यसरी।
भनेपछि बाटोमा जाँदाखेरि प्रहरीहरूले तपाईँलाई केही भने अथवा केही सोधे अथवा के गरे?
होइन केही सोध्नु भएन, हाम्रो ड्युटी हो सर, हामीले अब के गर्नु भन्नुभयो उहाँहरूले होइन। एकदम राम्रो तरिकाले। अब त्यसलाई म फेरि कस्तो भने जे छ सत्य बोल्ने मान्छे हो होइन, म गरेको कुरालाई गरेको भन्छु, बनावटी कुरा म कहिले पनि भन्ने। त्यहाँभित्र पहिला चेकअप भयो होइन, केही पनि भएन, डिएसपी उहाँहरूसँग कोहीसँग पनि त्यस्तो केही भएन। अनि मलाई सिधा सिधी लग्यो, लगेर भने त मैले मेडिकल गरेर अनि त्यहाँबाट मलाई इन्ट्री गर्यो।
कहाँ लग्यो मेडिकल त?
मेडिकल हाम्रो के अरे जिल्ला अस्पताल लग्यो। अनि त्यहाँबाट तपाईँको भोलिपल्ट त्यहाँबाट म्याद थपको लागि लानुभयो, 5 दिनको म्याद थप्नुभयो, फेरि त्यहाँबाट 7 दिनको थप्नुभयो, फेरि त्यहाँबाट अनि थपेर अनि जस अन्तिममा चाहिँ अनि हामीहरू अब हाम्रो जुन छ नि अब निरन्तर हाम्रो दाजुभाइ दिदीबहिनीहरूको है हामी आन्दोलन, उहाँहरूको आवाज, हामी त एउटा बन्द कोठामा एउटा आवाजलाई बन्द गरेका थियो, तर हजारौँ आवाजहरू त यहाँ गुन्जिरहेको थियो।
आन्दोलन
अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू, आम सञ्चार मिडियाहरूले तपाईँको चाहिँ नि होइन पूर्ण रूपमा त्यो कुराहरूलाई अगाडि बढाइराख्नु भयो, हामीले हेरिरहेका थियौँ त्यहाँ पनि है। अनि हाम्रो तातो घाममा ती वृद्ध वृद्ध हाम्रो चाहिँ नि आम चाहिँ नि हाम्रो मामा माइजूहरू बिचरा उहाँहरू आएर बस्नु भइरहेको म देखिरहेको थिएँ है। उहाँहरूको आवाजलाई यतिसम्म भयो, उहाँहरूलाई बोल्नु नलाउनुहोस्, तपाईँहरू चुपचाप बस्नुहोस्, तपाईँहरू भन्नुहोस्, उहाँहरूलाई के गर्नुहोस्, तपाईँलाई छोडेर पठाइहाल्छौँ भन्नेसम्म पनि त्यस्ता पनि प्रस्ताव। हेर्नुहोस्, मसँग तपाईँको चाहिँ नि तपाईँको अन्तिममा पनि बयान एउटा लियो होइन, अन्तिम मेरो चाहिँ तपाईँको अदालतमा मात्रै थियो क्या, मेरो चाहिँ मेरो सिडिओमा पनि थिएन, मलाई सिधै अदालतबाट तपाईँको अदालतमा मुद्दा थियो, मैले जुन अहिले कसुरको बारेमा भने होइन।
कसले लियो?
अब त्यो अपराधको छिनोफानो गर्ने अधिकार अब हाम्रो चाहिँ नि धरोटीमा छडेकोले गर्दाखेरि अब म कस्तो हुँ र के हुँ भन्ने कुराहरू अदालतले निर्णय गर्छन् होइन, र म सही र गलत के हो भन्ने कुराहरू अदालत अर्थात् जनताले होइन, जनताको अदालतमा अर्थात् जनताले चाहिँ तपाईँको चाहिँ नि हाम्रो चुनेर पठाएको प्रतिनिधिले बनाएको कानुनले न्याय गर्ला। र त्योभन्दा उता चाहिँ मैले यो विषयमा अब विचाराधीन अझै छ नि त होइन, त्यस कारणले धेरै कुराहरू त्यो अदालतको मानहानिलाई पनि मैले ख्याल गर्नुपर्ने हुन्छ र त्यो उता मैले बोल्ने कुरा पनि आएन। तर मैले बेली विस्तारमा भन्ने कुरा यति हो, यसरी लगियो, यो तरिकाले गरियो, त्यहाँ राखियो होइन, अनुसन्धान भयो, हामीलाई अन्तिममा धरोटीमा 30-30 हजार रुपियाँ धरोटी राखेर हामी छुट्यौँ। अनि हाम्रो त्यो सकियो र अन्तिममा हामी फेरि फिर्ता भयौँ। त्यस्तो छ। कस्तो भयो भन्दाखेरि समय एकदमै ढिलो भयो, लगभग हामीहरू 6 बजिसकेको थियो कि, सबैजना निस्किसकेका थियौँ है। अनि हाम्रो तपाईँको छेक्तुन बसहरू चल्ने के अरे हुने ठाउँमा चाहिँ 8 नम्बर कोठामा चाहिँ इजलासमा चाहिँ तपाईँको के भइदियो भने अरू छलफल भइरहेको थियो कि अरूकै त्यहाँनिर छेक्तुन बहस चलिरहेको थियो। त्यही अन्तर्गतमा अब हाम्रो चाहिँ नभ्याउने भयो जस्तो भएको थियो क्या। अब भोलिको लागि तपाईँको चाहिँ नि पुर्जी थमाइदिनु पर्ने, अब भोलि एक दिन फेरि पनि तपाईँलाई होइन पक्राउ होइन, थप अनुसन्धानको लागि म्याद थपको लागि होइन, त्यसलाई म्याद थप भन्दैन रहेछ, समय अपुग भएकोले गर्दाखेरि त्यो भनेर दिने पर्चा लिनु भनेर बसिरहेका थियौँ।
पक्राउ पुर्जी ए मतलब म्याद थप।
भरे फेरि न्यायाधीशहरूले भन्नुभयो अब उहाँहरू यत्रो दिन पनि भयो, अब भोलि पनि गर्नै पर्ने, आज पनि गर्नुपर्ने, बरु गरेर पठाइदिइहालौँ भन्ने भयो क्या उहाँहरूलाई नि। अनि त्यहाँबाट छिटो छिटो गरेर अनि हामी लगभग 7 बजीतिर सकेर चाहिँ त्यहाँबाट निस्किएको क्या त्यहाँबाट। अब त्यहाँको कस्टडीमा राखिसकेपछि त्यो अनुसन्धान हो होइन, अनुसन्धान त्यो गरिन्छ नि त, कुनै पनि व्यक्तिलाई अपराधी प्रमाणित गरे हुँदैन त्यहाँनिर होइन, अपराध गरेर उहाँहरूलाई प्रमाणित गरे होइन, अनुसन्धान गर्नका लागि राखेका हो त्यहाँनिर। त्यहाँनिर बडो अचम्म अचम्मको मान्छेहरू भेटे हेर्नुहोस्।
हजुर।
सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भने जिन्दगीमा म त्यो कस्टडीमा नपरेको भए मैले जिन्दगीमा यति धेरै ज्ञान पनि पाउने थिइनँ रहेछु क्या। त्यहाँ मैले कस्तो भन्दाखेरि 2 माना चामल चोर पनि भेटाएँ, एउटा परेवा चोर्ने पनि भेटाएँ, तपाईँको चाहिँ नि 500-600 किलो गाँजा तपाईँको तस्करलाई नै भेटाएँ, आधी किलो 1 किलो तपाईँको के अरे त्यो के अरे यो भन्दो रहेछ क्या, ब्राउन सुगरहरू बेच्ने पनि भेटेँ, 2 ग्राम ब्राउन सुगरवाला पनि भेटेँ, 1 ग्राम ब्राउन सुगरवाला पनि भेटेँ होइन, खाँदै गरेकाहरू पनि भेटेँ है।
ब्राउन सुगर
तपाईँको चाहिँ नि दिनमा 25,000 रुपियाँको ब्राउन सुगर खाने मान्छेहरू पनि त्यहीँ मैले भेटाएँ। हेर्नुहोस्, एउटा चाहिँ नि सफारीले उठाएर कसैलाई लाँदाखेरि तपाईँको चाहिँ नि ऊ आफै लास्टमा ज्यान केसमा परेको मान्छेहरू पनि भेटाइ होइन। यस्ता कुराहरू यावत कुरा मात्रै होइन, फेरि देश कतातिर गइरहेको छ, युवा पिँढीहरू किन आज त्यो गर्न बाध्य भइरहेछन्, किन गरिरहेका छन् है, यी सबै कुराहरूलाई मैले यकिन गरेर हेर्दाखेरि तपाईँको चाहिँ नि युवा वर्गमा अहिले जुन प्रकारको अहिले लागु औषध, मैले सबैभन्दा ठुलो एउटा त्यहाँ उपलब्धि कुराहरू चाहिँ 112औँ हप्ता लागु औषध सुधारबार भन्दा हामीले तपाईँको लागु औषधको सचेतना कार्यक्रम गरिरहँदाखेरि 90% प्रायः हामीले भन्थ्यौँ नि, 90% केस चाहिँ लागु औषधसँग मदपान धुम्रपान लागु औषधसँग जोडिया हुन्छ है भनेर हामीले भनिरहेको कुरा चाहिँ मैले त्यहाँ वास्तवमै रियालिटीमा फिल गरेँ क्या हगि।
है। जे चिजमा पनि अन्त्यमा गएर त्यहाँ ठोकिन्छ क्या म्याक्सिमम् घटनाहरू। भनेपछि आज यो देशमा खुल्ला सिमानाको दुरुपयोग कति हदसम्म भएको रहेछ भनेर चाहिँ त्यहाँबाट मलाई थाहा भयो क्या है। यति साह्रो दुरुपयोग हुँदो रहेछ यहाँनिर है, त्यो खुल्ला सिमानाको, त्यो खुल्ला सिमानामा कस्ता कस्ता तस्करहरू, कस्ता कस्ता व्यक्तिहरू मिलाइमतो गर्छन् होइन, नाम नलिउँ होइन, सम्बन्धित निकायहरू कसरी बिक्दो रहेछ त्यहाँनिर होइन, कसरी उहाँहरूले चाहिँ नि त्यहाँ लागु औषध छिर्दो रहेछ, गाँजाहरू छिर्दो रहेछ। अब 400 किलो गाँजा, 440 किलो गाँजा यहाँ नेपालबाट भारतमा पुऱ्याउँदाखेरि लगभग 1 करोड 40 लाख जति तपाईँको फाइदा हुनु भनेको त मान्छेले त गर्छ नि त। तर त्यही चिज आज यहाँ लिगल गरेर राज्यलाई ट्याक्स बुझाएर सबै कुराहरू गरेको भए त जसरी पनि जाँदै रहेछ त आखिर होइन र, जसरी जाँदै रहेछ त। भनेपछि त त्यो कुराहरू अहिले कानुन पनि बनिँदैछ नि त। भनेपछि त यो देशमा हरेक चिजमा किन यस्ता कामहरू गरिन्छन्? आज यहाँका जलविद्युतहरू, यहाँका ठुल्ठुला, यहाँ नेपालमा केही गर्दै मैले खासै ठुलो कुरा पनि गर्नु पर्दैन, आम जनताको लगानी जलमा भनेर एक खालको अभियान चलाएर लु त्यो जनताले लगाएको लगानीको सुनिश्चितता गरेर लु आज तपाईँको विद्युतमा मात्रै लगानी गर्न सकोस् त। कुलमान घिसिङ जस्ता व्यक्तिलाई आज नेतृत्व दियोस् त, आज उहाँ जस्तो व्यक्तिलाई निकालेर यहाँनिर कारवाही गर्छन् मान्छेले, देखिएको छ नि त पहिलाको हामीले त। अहिले फेरि उहाँलाई कारवाही गर्ने खालको एउटा मैले कुरा सुनिरहेको छु। जबरजस्ती तपाईँको चाहिँ नि बिलहरू तपाईँको मिना गर्ने, भोलि उहाँहरूलाई एउटा एमडी भएको हिसाबले भोलि गएर भ्रष्टाचारमा मुसिने कामहरू गर्नु खोजिरहेको छ नि, बदनाम गर्नु। तर यसको आम जनताले मूल्याङ्कन गर्नुपर्ने एउटा छ, किनभने त्यो पीडा 18-18 घन्टा लोड सेटिङ हामीले बेहोर्नेलाई हामीले थाहा छ नि त, ताजै छ नि त दिमागमा, हामी त जिउँदैछौँ नि अझै पनि होइन। अब आउने अहिले जन्मिने नयाँ पिँढीले हुँदैन यसो होला भन्ला, तर हामीले त भोगेका छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि अब हामी आम नागरिक सचेत हुन आवश्यक छ र त्यो आवश्यक भएर अब त्यस्ता कस्टडीमा आज 2 माना चामल चोर्ने बाध्य बन्ने पनि यो देशको राज्य सत्ता र उहाँहरूलाई बाध्यता भएर पनि चोर्नु पुगेका छन् कि उनीहरू। कसैलाई त्यो तपाईँको चाहिँ नि 1500को बाख्रा पाठा चोरेको न्युमा होइन, 10,000 ढरोटी राख्नु नसकेर कारागार चलान भएको छ है। त्यस्ता कुराहरू पनि देख्यो त्यहाँनिर।
समीरजी, अब यो लोकतन्त्र भन्छौँ हामी, एउटा जनताले आफ्नो अधिकार स्वतस्फूर्तमा प्राप्त गर्ने एउटा तन्त्र। त लोकतन्त्रमा तपाईँले यो अवस्था भोग्नु पर्यो है, खोइ त लोकतन्त्र
हो। त्यसकै लागि अहिले मैले के त भन्दाखेरि हामी अब चाहिँ यसलाई वास्तवमै लोकतन्त्र छ भन्ने एउटा हामीले त्यो इस्टाब्लिस गर्नको लागि पनि हामीहरू चाहिँ अब तयारी हुनु पऱ्यो क्या। देखाउने हात्तीको दुईवटा दाँत ठुल्ठुलो चबाउने अर्को भए जस्तो तरिकाले देशमा भन्न चाहिँ लोकतन्त्र भन्ने होइन, अनि तपाईँको चाहिँ निरङ्कुश शासक जस्तो बनेर जुन तरिकाको दमन कार्यहरू गरिन्छ नि, हो ठ्याक्कै यही चिज भइरहेका छन्।
त्यस्तै भयो, त्यस्तै नि त
र त्यही चिजलाई मैले जान्नुपर्ने थियो, बुझ्नुपर्ने थियो क्या हगि। त्यस कारणले यिनीहरूले कतिसम्म चाहिँ दबाउँछ त, यिनीहरूले लेखाइमा एउटा छ, काम गरे अर्को छ। आज यही चिजमा तपाईँको यदि पार्टीको दलको हुनु भने तपाईँको चाहिँ नि 2 घन्टामा छुट्याउँथ्यो मान्छेहरू। हामीहरू तपाईँको चाहिँ नि 19 दिनसम्म त्यहाँ बस्नु पऱ्यो हाम्रो दिदीबहिनीहरू होइन, म 14 दिन बसेँ होइन। भनेपछि सोच्नुहोस् त, त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि वास्तवमा यो देशमा लोकतन्त्र आएको छैन है अझै पनि मैले भनेको है। यहाँनिर तपाईँको चाहिँ नि परनिर्भरता भएका, लम्पसारवाद भएका दलहरू होइन, पार्टीहरूले तपाईँको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि एउटा उनीहरूलाई लोकतन्त्र आएको होला, तर जनतालाई आएको छैन।
उनीहरूले लोकतन्त्र आयो।
हेर्नुहोस्,
अब समीरजी, अलिकति थोरै फेरि म तपाईँको चाहिँ हिरासतकै कुरा गरौँ होइन। 14 दिनसम्म बस्नुभयो, not a joke, यो गर्मीमा होइन। के गर्नुभयो क्या तपाईँले, समय कसरी व्यतीत गर्नुभयो? अब केही म्याद थप्नु, अदालतमा केही बयान लिनु त लगे होइन, तर बिचमा के गर्नुभयो?
सबैभन्दा पहिला मैले ती व्यक्तिहरू जो त्यहाँ पक्राउ परेका व्यक्तिहरूको होइन, चाहे उहाँहरू दोषी नै होस् चाहे निर्दोषी नै होस्, सबै मान्छेसँग मैले त्यहाँ एक खालको भलाकुसारी गरेँ है। मान्छेहरू कसरी फस्दो रहेछन्, कसरी चाहिँ मान्छेहरू तपाईँको दुर्व्यसनीमा फस्दा रहेछन् है, मान्छेहरू आज कसरी चाहिँ यो अपराध गर्न मान्छेहरू चाहिँ लागि पर्छन् भन्ने कुराहरूको व्यापक मैले अब यो मैले आजको यो तपाईँको छोटो समयमा मैले धेरै बयान गर्न चाहिनँ। त्यस्ता कुराहरूको बारेमा मैले धेरै अनुसन्धानहरू त्यहाँ हेर्न पाएँ, भलाकुसारी गर्न पाएँ। म यहाँनिर फिल्डमा एक खालको मान्छे मात्रै भेटिरहेको थिएँ, त्यहाँनिर मैले त 12 36 है सबै खालका मान्छेहरूसँग मैले त्यहाँनिर भेटाएर है कुरा गर्ने एउटा मौका पाएँ। उहाँहरूको मनस्थिति, उहाँहरूको अब कोही मान्छे हेर्नुहोस् न, 5 चोटि जेल पर्नेहरू पनि फेरि त्यही कर्म गरेर गइरहेछ क्या। अचम्म अचम्म लाग्थ्यो। ती मान्छेहरूको साइकोलोजीलाई मैले अध्ययन गर्ने एउटा मौका पनि पाएँ। यही हो सबभन्दा ठुलो कुरो, देश नीतिले चल्नुपर्ने थियो तर यहाँ व्यक्तिले चलाए। हेर्नुहोस् है, व्यक्ति यस्तो भइदियो, यस्तो व्यक्तिहरू पुगे कि नेपालको राजनीतिक इतिहासलाई अगाडिदेखि मैले अध्ययन अनुसन्धान गर्ने त्यहाँ मौका पनि पाएँ। अझ पहिला पनि मैले अध्ययन अनुसन्धान त गरेँ। त्यस्ता व्यक्तिहरू यहाँनिर तपाईँको नेतृत्वमा छन्, जुन व्यक्तिबाट हामीलाई हुँदैन भनेर त्यो सबैलाई थाहा छ क्या त्यहाँनिर। अब उदाहरणले लिउँ न त लु, हाम्रो अहिलेको तपाईँको चाहिँ नि प्रधानमन्त्री रिसेन्ट अहिले भएको केपी शर्मा ओलीजी हुनुहुन्छ होइन, सम्माननीय भन्नुपर्छ अहिले उहाँको पदलाई त। उहाँले गर्दैन भनेर त उहाँले 3 चोटि 4 चोटि प्रधानमन्त्री भएर थाहा पाइसक्यो नि त। बारम्बार उहाँसँग चाहिँ हामीले देश बन्दैन, उहाँसँग भिजन छैन, उहाँसँग देश हाँक्ने तपाईँको उहाँसँग कुनै पनि छैन भनेर त हामीले थाहा पाइसक्यौँ नि त। अनि त्यही चिजलाई बारम्बार त्यहीँनिर लगिनु पर्ने। अब चाहिँ नि शेरबहादुर देउबा जस्ता व्यक्ति जसले गर्न सक्दैन भनेर थाहा छ, दुनियाँ सबैलाई थाहा छ, तर पनि उसलाई नै हामीले तपाईँको चाहिँ नि लानु मान्नुपर्ने। अब प्रचण्ड के अरे प्रचण्डले सक्दैन भनेर त हामीलाई सबैले थाहा पाइसक्यो, तैपनि उहाँ जस्तै व्यक्तिलाई गर्नुपर्ने भनेको चाहिँ। अब मैले अन्तिममा निचोड के छ भने नि, जनताले अब प्रत्यक्ष रूपमा जनताले आफ्नो मत अधिकार दिएर डाइरेक्ट रूपमा जनताले चुन्ने मौका नपाइन्जेलसम्म यो देशमा के हुन्छ त भन्दाखेरि चाहिँ यस्तै पात्रहरूले शासन गरिरहन्छन्। उहाँ त एउटा देखिने पात्र मात्रै हो, केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड भनेर त एउटा देखिने पात्र हुन्छ। उहाँको पछाडि ठ्याक्कै अर्को फेरि त्यही पात्र, ट्याक्कै त्यही कपिराइट बसिरहेको हुन्छ।
कपिराइट हुन्छ
हेर्नुहोस्, त्यो अन्त्य हुनेवाला छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा निरन्तर निरन्तर ती शक्ति र पदको दुरुपयोग गर्यो, बस्यो होइन, गर्ने केही पनि होइन फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी जनतासँग एउटा चिज छ, त्यो चाहिँ के भन्दाखेरि हरेक 5 वर्षमा एकचोटि जनताको अदालतमा उभिने एउटा होइन, जनताको इजालस के अरे इलाजसमा के अरे इजालसमा चाहिँ हाजिर हुने मौका आउँछ। त्यो मौकामा तपाईँ हामीले एकचोटि स्वतन्त्र साथ भएर होइन हामीले सोच्ने बेला आएको छ र दण्डित चुनावमा चाहिँ त्यही हो, एक दिन मात्रै मौका, अरू त सबै भइसक्यो नि उहाँहरूले शासन गर्ने हो।
मतलब चुनावमा।
त्यस कारणले गर्दाखेरि यो अभियानबाट अब हामीहरू चाहिँ बुझ्नु पर्यो, तपाईँ हामी सचेत हुनु पर्यो, सबैजनाले तपाईँको चाहिँ नि यस्ता कुराहरूलाई हामीले बोल्नु पर्यो, अनि मात्र तपाईँको चाहिँ नि आम नागरिकमा आउँछ। त्यसको एउटा ज्वलन्त उदाहरण पनि म भन्न चाहन्छु। धरानमा, काठमाडौँमा होइन, धनगढीमा एउटा परिवर्तन आयो नि त होइन। त्यो परिवर्तनलाई आत्मसात गर्दै एक खालको तपाईँ तरिकाले तौर तरिकाले के गरियो त भन्दाखेरि 6 महिनामा एउटा जन्मेको पार्टीले होइन तपाईँको चाहिँ लगभग लगभग 21 सिट होइन, 21 सिट होइन जित्नु चाहिँ त्यो एउटा आम नागरिकमा एउटा चेतनाको विकास पनि हो। त्यो चिजलाई चाहिँ अब मूर्त रूपमा अझ हामीले अगाडि बढाउनुपर्छ क्या, र सही ठाउँमा अब हामी सचेत भएर हामीले यदि बुझ्ने र अगाडि बढ्ने हो भने अबको 84मा तपाईँको देशमा एक खालको परिवर्तन ल्याउन सकिन्छ, त्यो सम्भव छ, त्यो हाम्रो पालामै छ। अहिले रिसेन्टली मैले त्यति चाहिँ भन्न सक्छु र त्यो चिजमा हामी अब जानुपर्छ।